नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो एभोकाडो यानि काउलो है, काउलो चाहिँ यस्तो हुन्छ। हुनु चाहिँ काउलो अर्को डल्लो पनि हुन्छ है, र यसलाई चाहिँ हामफल भन्दो रहेछ। मैले पनि त्यति देखेको थिइनँ है। यो हाम्रो यता दार्जिलिङतिर चाहिँ त्यति हुँदैन होला सायद, यो सायद कालिम्पोङ मिरिकहरूतिर चाहिँ हुन्छ होला। यो हाम्रोतिर मैले त्यति देखेको छुइनँ। हाम्रोतिर चाहिँ डल्लो खालको चाहिँ थुप्रो हुन्छ। डल्लो मैले अस्ति हाम्रै यहाँ मेरो घरको छेउमा पनि छ है डल्लो चाहिँ, र यो खालको चाहिँ हाम्रो यता चाहिँ हुँदैन है। र अहिले चाहिँ यो काँचै छ, हेर्नुहोस् है, यो काँचै छ अहिले है, यो पाकेको छैन। र यसलाई पाक्नुको लागि अझै 4-5 दिन चाहिँ लाग्छ। म हजुरहरूलाई फेरि पाकेपछि पनि यसको भित्रको फल देखाउने छु है। एकदमै घिउ जस्तो हुन्छ है, र कतिवटा काउलोहरूलाई चाहिँ घिउ काउलो पनि भन्छ है, एउटा पानी काउलो पनि भन्छ। यो हामफल चाहिँ जुनै पनि यो घिउ काउलोहरू जस्तै नै हुन्छ, एकदमै स्वादिष्ट है। कतिले त अचारहरू जस्तो क्या सलादहरू बनाएर पनि खान्छ। म हजुरहरूलाई यो पाकेपछि पनि भिडियो अवश्य नै सेयर गर्ने नै छु। र आजको भिडियो चाहिँ हजुरहरूलाई मैले काउलोको छोटकरीमा यो भिडियो यो हामफलको देखाएँ है। हजुरहरूलाई आजको मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।